दर्शकबिन, अहिले हामी कालीमाटी तरकारी बजारमा छौँ। तरकारी बजारमा उपभोक्ताहरूलाई सामान खरिद गर्न सजिलो होस् र सामान मूल्य होस् भनेर सबै पसलहरूमा अनिवार्य रूपमा मुल्यसूची राख्नुपर्ने व्यवस्था छ। तर यहाँ पुगेर हेर्दाखेरि धेरैजसो पसलहरूमा मुल्यसूची अस्पष्ट रहेको पायौँ भने कतिपय पसलहरूमा त मुल्यसूची नै टाँसिएको छैन। यसरी मूल्यसूचीहरू अस्पष्ट हुँदा र मुल्यसूची नै नहुँदाखेरि उपभोक्ताहरूले ठगिनु परेको वा पसले पछि फरक फरक मूल्यमा सामान किन्नु परेको गुनासो गरेका छन्।
अब त्यो त अब एक ठाउँ सोध्दा 300 भने हुन्छ, एक ठाउँ 250 त्यही माललाई। मूल्य नसूची हुँदा त अब कसरी दिने कसरी लाने समस्या त भइरहन्छ नि।
समान रेट सबै ठाउँमा छैन कि, अब एक ठाउँ मात्र नसोधिकन लियो भने ठगिने रहेछ कि।
मुल्यसूची राख्नुपर्ने अनिवार्य व्यवस्था हुँदाहुँदै किन मुल्यसूची राखेनन् भनेर हामीले व्यवसायीलाई प्रश्न गरेका छौँ।
होइन, त्यो त हुनु नपर्ने हो, सबैतिर लेखेको हुन्छ। यो चाहिँ भर्खर सिस्टम सुरु भएको हो होइन, यो यसको चाहिँ कार्यान्वयन भर्खर सुरु सुरु हुँदैछ, त्यस कारणले गर्दा सबैमा लेखिएको हुन्छ। अब अहिले खासै त्यसको चाहिँ सुरुवात भएको छ, लेखेकै हुन्छ, त्यो अनिवार्य लेख्न पर्ने पनि हुन्छ। मेरो पसलमा चाहिँ यो तपाईँको चाहिँ के अरे यो आज चाहिँ लेखिन भ्याइएन बाहिर, आज चाहिँ होइन लेखिन त अनिवार्य लेखिया हुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ हिजोको सामान भएको कारणले गर्दाखेरि आज चाहिँ लेख्नै पर्ने, बोर्ड निकाल्न पनि नभ्याएको अवस्था छ अहिले आएर।
होइन, आज चाहिँ तपाईँको प्रायः राखेको हुन्थ्यो, आजको कहिलेकाहीँ त्यस्तै हुन्छ, प्रायः कहिलेकाहीँ राखेको हुन्छ होइन। आज लेख्न ढिलो भयो त्यति नै हो, प्रायः राखेको हुन्छ।
समय समयमा तरकारीको मूल्य वृद्धि भएर उपभोक्ताको ढाड त सेकिएको छ नै, त्यसमाथि मूल्य स्पष्ट नहुँदा र पसलै पछि फरक फरक मूल्य हुँदाखेरि त्यसले उपभोक्ता झन मारमा परेका छन्। त्यसैले समय समयमा अनुगमन गरी उपभोक्ता ठगीबाट जोगाउन सर्वसाधारणले सरोकारवालासँग माग गरेका छन्। क्यामेरामा अशोक मानन्धरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।